दाबी गरिरहनु भएको छ। त्यहाँका पुराना समाजसेवी लिम्बू समुदाय डिलिजङ हर्कजङ महादेव लगायतले त्यसलाई पाथीभरा नामकरण गरेको भन्ने छ। त्यसपछि मुकुलुम भन्ने कुरा पनि पछि आएको छ। मुकुलुम भनौँ, पाथीभरा भनौँ अथवा जे भनौँ, त्यो त्यहाँबाट अन्त जाँदैन। त्यो कसैले त्यहाँबाट लाँदा पनि लाँदैन, त्यो कसैले त्यहाँबाट उठाउन पनि सक्दैन। त्यो ताप्लेजुङकै एउटा सम्पत्ति हो, मुलुककै एउटा चाहिँ ऐतिहासिक ठाउँ हो। त्यसलाई म धेरै सांस्कृतिक अनि धार्मिक र जातीय हिसाबले विवाद गर्नुपर्छ भन्ने मलाई लाग्दैन। सबै जातिको समान आस्था र विश्वास भएको ठाउँ हो, जो अघि मैले पनि भनिहालेँ। पाथीभरा क्षेत्र विकास समिति छ, त्यहाँ चाहिँ भेटीघाटी अहिले वर्षमा झन्डै 4-5 करोड कति उठ्छ। त्यो भेटीघाटीलाई पनि एउटा पारदर्शी ढङ्गले त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा म तपाईँहरू मार्फत राख्न चाहन्छु। त्यसमा उठेको भेटीघाटीले त्यहाँको विकास, त्यहाँको चाहिँ नि समृद्धिमा, पाथीभराको चाहिँ सरसफाइमा म पहिले मन्त्री हुँदा पनि मैले केही बजेट त्यहाँ लगाएको थिएँ। त्यसबाट माथि लिफ्टिङ सिस्टमबाट पानीको प्रबन्ध माथि भएको छ। अहिले सरसफाइ पहिलेभन्दा राम्रो भएको छ, शौचालयहरू पहिलेभन्दा व्यवस्थित छन्। पाथीभरामा पुगिसकेपछि चिया कफी खाने ठाउँ पनि थिएन, जाडो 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 हुन्छ त्यहाँ, हिउँ पर्छ, आधा घन्टा एक घन्टा बस्न पनि निकै कठिन हुन्छ। त्यो ठाउँमा चाहिँ कमसेकम तातो पानी चियासम्म निःशुल्क होस् भनेर हामीले टी हाउस पनि त्यहाँ बनाएका छौँ। पहिलेभन्दा धेरै हिँड्ने बाटो पनि सहज भएको छ। यो सबै काममा हामीले ताप्लेजुङवासीले गरेका छौँ। त्यहाँको एउटा जनप्रतिनिधि हुनुको नाताले मैले त्यसमा भूमिका खेलेको छु र आगामी दिनमा पनि त्यो मेरो भूमिका हुन्छ। र फेरि एकपटक यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म धन्यवाद दिन्छु र ताप्लेजुङमा कुनै पनि अप्रिय घटना नघटोस् भन्नका निम्ति तपाईँहरूले पनि आफ्नो सञ्चार माध्यमबाट सबैलाई सचेत गराइदिनुहुन्छ भन्ने विश्वास दिन चाहन्छु र सबै पक्षलाई संयमता र धैर्यताका साथ अगाडि बढ्न अपिल गर्दछु। र मैले भन्ने कुरा यति हो।
जस्तो मेरो एउटा प्रश्न नि, तपाईँ त्यहाँको जनप्रतिनिधि भएको हिसाबले समृद्धि देख्दै गर्दाखेरि, विकास देख्दै गर्दाखेरि त्यहाँका स्थानीय
धन्यवाद। दिँदैनौँ, कुनै संस्कृति मास्न दिँदैनौँ, कुनै वातावरणलाई गलत ढङ्गले क्षति हुन दिँदैनौँ र त्यो ताप्लेजुङको समृद्धिका निम्ति सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने हो। र त्यहाँको जनप्रतिनिधिहरू सबै नगरपालिका, स्वयं नगरपालिकाको प्रमुखले पटक पटक यस सन्दर्भमा सर्वपक्षीय छलफल पनि गर्नुभयो, सिडिओले पनि सर्वपक्षीय छलफल गर्नुभयो, उद्योग वाणिज्य सङ्घको तत्परतामा पनि भएको छ। हामी यो सबै कुराप्रति संवेदनशील छौँ, सचेत छौँ, गलत हुन दिँदैनौँ।
त्यहाँको जनताले चाहिँ के चाहन्छन् त? यो आन्दोलन कसले गरेको हो त? यदि त्यहाँको जनताले चाहिँ।
अब यसमा धेरै आन्दोलन।